बिस्मिल्लाहिर रहमानिर रहीम।
इस्लाम धर्म नभई एक पूर्ण जीवन व्यवस्था हो।
सांसारिक जीवनमा व्यक्तिगत, सामूहिक, वैवाहिक, पारिवारिक, सामाजिक, शैक्षिक, आर्थिक, राजनैतिक तथा मृत्यु पश्चातको जीवनमा सफलताको मार्गदर्शक इस्लाम।
र यस सम्बन्धी रहेका भ्रमहरूको वास्तविकता जान्नको लागि सुन्न नभुल्नुहोला हाम्रो कार्यक्रम इस्लामको प्रकाश, इस्लामको प्रकाश, इस्लामको प्रकाश।
हरेक बुधबार साँझ 6 बजेदेखि 6:30 सम्म मात्र गोर्खा एफएम 93 मेगाहर्जको तरंगबाट।
इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
अल्लाहु अल्लाहु या रब्बी या अल्लाह, अल्लाहु या रब्बी या अल्लाह।
ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, मुहम्मदुन रसुलुल्लाह, मुहम्मदुन रसुलुल्लाह।
अल्लाहु अल्लाहु या रब्बी या अल्लाह, अल्लाहु या रब्बी या अल्लाह।
ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, ला इलाहा इल्लल्लाह, मुहम्मदुन रसुलुल्लाह, मुहम्मदुन रसुलुल्लाह।
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशको पर्खाइमा बसिरहेका सम्पूर्ण श्रोतागणलाई म फिराेज अालम इस्लामी तरिकाबाट स्वागत तथा अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अर्थात् तपाई सम्पूर्णमाथि अल्लाहको तर्फबाट दया र शान्ति होस्। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हामी सदाझैँ आज पनि इस्लाम सम्बन्धी ज्ञान तथा शिक्षामूलक कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आज हामीले प्रस्तुत गर्ने कार्यक्रमको विषय हो हज इस्लामको एक आधारभूत स्तम्भ हो। हज जीवनमा एकपटक ती मानिसहरूमाथि अनिवार्य छ जससँग साउदी अरेबिया पुगेर यात्रामा खर्च गर्ने, घर परिवारलाई खान, बस्न र फर्किएर आएपछि खान पुग्ने धन होस्। श्रोता मित्र, हामी यस विषयमा विस्तारपूर्वक कुरा गर्ने नै छौँ। तबसम्मको लागि कार्यक्रमको सुरुवात गरौँ। सम्पूर्ण मानवको मार्ग निर्देशनको लागि अवतरण गरिएको पवित्र ग्रन्थ कुरानको पाठ त्यसको नेपाली अनुवादबाट।
अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम।
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
इन्नल्लज़ीना कफरू वयसुद्दून अन सबीलिल्लाहि वल मस्जिदिल हरामिल्लज़ी जअल्नाहु लिन्नास والمسجد الحرام الذي جعلناه للناس سواء العاكف فيه والباد ومن يرد فيه بإلحاد بظلم نذقه من عذاب أليم. وإذ بوأنا لإبراهيم مكان البيت ألا تشرك بي شيئا وطهر بيتي للطائفين والقائمين والركع السجود.
निसन्देह जसले कुफ्र गरे र मानिसहरूलाई अल्लाहको मार्ग तथा त्यस प्रतिष्ठित मस्जिदबाट रोक्ने गर्छन् जसलाई हामीले सम्पूर्ण मानव जातिका लागि समान बनाएका छौं, चाहे उनीहरू त्यहाँका बासिन्दा हुन् वा प्रवासीहरू, त्यसमा जसले सत्यबाट हटेर अत्याचारको नीति अपनाउँछ उसलाई हामी दुखद यातनाको स्वाद चखाउनेछौं। अनि स्मरण गर, हामीले इब्राहिमका लागि यो घर अर्थात् काबाको स्थान निर्धारित गर्यौं, यो भन्दै कि मसँग कसैलाई साझेदार नठहर्याऊ र मेरो घरलाई तवाफ अर्थात् परिक्रमा, कियाम अर्थात् खडा हुने, रुकु अर्थात् झुक्ने तथा सजदा अर्थात् ढोग गर्नेहरूका लागि पवित्र राख।
وأذن في بالحج يأتوك رجالا وعلى كل ضامر يأتين من كل فج عميق ليشهدوا منافع لهم ويذكروا اسم الله في أيام معلومات على ما رزقهم من بهيمة الأنعام فكلوا منها وأطعموا البائس الفقير.
र मानिसहरूमा हजको घोषणा गरिदेऊ कि उनीहरू हिँडेर वा हरेक प्रकारको दूरवर्ती बाटोबाट आउने ऊटहरूमा सवार भएर तिमी कहाँ आउन्, ताकि उनीहरूले आफ्ना लागि राखिएका फाइदाहरूसम्म पुग्न सकुन्। र बलिदानका निश्चित दिनहरूमा ती जनावरहरूलाई कुर्बानी गर्दा अल्लाहको नाम लिउन् अनि त्यसबाट तिमीहरू पनि खाऊ र पराश्रित भोका गरिबलाई पनि खुवाऊ।
ثم ليقضوا تفثهم وليوفوا نذورهم وليطوفوا بالبيت العتيق. ذلك ومن يعظم حرمات الله فهو خير له عند ربه. وأحلت لكم الأنعام إلا ما يتلى عليكم فاجتنبوا الرجس من الأوثان واجتنبوا قول الزور.
फेरि मानिसहरूले आफ्नो फोहोर मैला सफा गरून्, आफ्ना भाकलहरू पूरा गरून् र प्राचीन घर अर्थात् काबाको तवाफ गरून्। यो थियो काबा निर्माण गर्नुको उद्देश्य। र जसले अल्लाहका प्रतिष्ठित स्थलहरूको आदर गर्छ त्यो उसका पालनकर्ताको दृष्टिमा उसैका लागि राम्रो हो। र तिमीहरूका लागि चौपायाहरू वैध गरिएका छन्, सिवाय ती चौपायाहरू जसको बारेमा तिमीहरू समक्ष बयान गरिएको छ। अनि मूर्तिहरूको फोहोरबाट बच र मिथ्या कुराबाट पनि बच।
حنفاء لله غير مشركين به ومن يشرك بالله فكأنما خر من السماء فتخطفه الطير أو تهوي به الريح في مكان سحيق. ذلك ومن يعظم شعائر الله فإنها من تقوى القلوب. لكم فيها منافع إلى أجل مسمى ثم محلها إلى البيت العتيق.
अल्लाहकै लागि एकाग्र हुँदै तथा कसैलाई उनको साझेदार नबनाइकन। र जसले अल्लाहको साझेदार बनाउँछ मानौ ऊ आकाशबाट खस्यो। अब उसलाई कि त पंक्षीले उठाएर लैजानेछ कि त हावाले उडाएर कुनै दुर्गम स्थानमा फ्याँकिदिनेछ। यो हाम्रो आदेश हो। र जसले अल्लाहले निश्चित गरेका निशानीहरूको आदर गर्छ त्यो वास्तवमा हृदयको ईशपरायणताको कुरा हो। तिमीहरूका लागि एउटा निर्धारित समयसम्म त्यसमा कुर्बानीका जनावरहरू लाभ छ अनि तिनको बधशाला प्राचीन घर काबा नजिक हो।
ولكل أمة جعلنا منسكا ليذكروا اسم الله على ما رزقهم من بهيمة الأنعام فإلهكم إله واحد فله أسلموا وبشر المخبتين. الذين إذا ذكر الله وجلت قلوبهم والصابرين على ما أصابهم والمقيم الصلاة ومما رزقناهم ينفقون.
र प्रत्येक समुदायको लागि हामीले कुर्बानी अर्थात् बलिको एउटा तरिका निर्धारित गरेका छौं, ताकि उनीहरूले ती चौपायाहरूमाथि अल्लाहको नाम उच्चारण गरून् जुन अल्लाहले उनीहरूलाई प्रदान गरेका छन्। तिमीहरूका पूज्य एकमात्र पूज्य हुन्, तसर्थ उनकै आज्ञाकारी बन र हे नबी, शुभ सूचना देऊ विनम्रताको नीति अपनाउनेहरूलाई, जस समक्ष जब अल्लाहको चर्चा गरिन्छ तब उनीहरूको हृदय काँप्छ र जो जस्तो सुकै संकट आइलाग्दा पनि धैर्यले काम लिन्छन्, जसले नमाज कायम गर्छन् र हामीले उनीहरूलाई जे जति प्रदान गरेका छौं त्यसमध्येबाट खर्च गर्दछन्।
श्रोता मित्र, तपाईले भर्खरै कुरानको पाठ र त्यसको नेपाली अनुवाद सुन्नुभयो। अब लागौं कार्यक्रमको मूल अंशतर्फ। हज इस्लामको चौथो आधार स्तम्भ हो। हजको शाब्दिक अर्थ संकल्प गर्नु हो भने परिभाषिक अर्थ मक्कामा स्थित काबाको जियारत वा दर्शन गर्ने संकल्प गर्नु हो। यो ईश प्रेम प्रदर्शनको दृष्टिले अति महत्वपूर्ण उपासना हो। साउदी अरबको मक्का शहर स्थित पवित्र काबाको दर्शन गर्नु, त्यसको साथ चक्कर लगाउनु र अरफातको मैदानमा भेला भएर हजको नियत गरेर गएका सम्पूर्ण मानिसहरू एकै इमामको पछाडि नमाज पढ्नु, जमरातमा पत्थरले हिर्काउनु लगायतका क्रियाकलापहरू हजका कार्यभित्र पर्दछन्। अरबी पात्रो अनुसार 12 महिना जिलहिज्जाको 8 देखि 12 वा 13 तारिकसम्म अर्थात् 5-6 दिन गरिने विशेष उपासना र त्यसभन्दा अघि मस्जिद हरम अर्थात् काबा रहेको मस्जिदमा गरिने विशेष उपासनाको संयुक्त रूप नै हज हो। हज एउटा सबैभन्दा ठूलो तीर्थयात्रा हो, जसमा अल्लाहको घर काबा वा बैतुल्लाहको दर्शन गर्नुका साथै त्यहाँ ऐच्छिक नमाज र पापमोचन, क्षमायाचना, शान्ति र समृद्धिका लागि प्रार्थना गरिन्छ। कुरानमा अल्लाहले भनेका छन्, भनिदेऊ अल्लाहले जे जति भनेका छन् नितान्त सत्य भनेका छन्। अतः तिमीहरू एकाग्रचित भएर इब्राहिमको तरिकाको अनुसरण गर र उनी बहुदेववादीहरूमध्ये थिएनन्। श्रोता मित्र, आर्थिक र शारीरिक रूपमा क्षमतावानहरूको लागि मात्र हज अनिवार्य उपासना हो। जो क्षमता भएर पनि हज गर्न जाँदैन ऊ पापको भागीदार बन्दछ। जो व्यक्ति आर्थिक रूपले क्षमतावान छ तर शारीरिक कमजोरीका कारण हजको लामो यात्रा र उपासना गर्न अशक्त छ, उसले कमजोर आर्थिक अवस्था भएको व्यक्तिलाई हजमा पठाएर आफ्नो अनिवार्य उपासना पूरा गर्न सक्छ। हज अनिवार्य त्यस्तो व्यक्तिलाई छ जोसँग यात्रामा खर्च गर्न, घर परिवारलाई खान, रहन र फर्किएर आएपछि केही समय खान पुग्ने धन हुन्छ। ऋण लिएको भए ऋण चुक्ता गरेर बाँकी रहेको धनबाट हज गर्न पर्याप्त हुने भए मात्र उसको लागि हज अनिवार्य उपासना बन्न जान्छ। ऋण लिएर गरेको हज मान्य हुने छैन। हज गर्नको लागि हलाल अर्थात् वैध तरिकाले कमाइएको धन हुनुपर्छ। अवैध व्यापार, ब्याजबाट आर्जित रकम, घुस वा यस्तै अन्य अवैध र इस्लामले हराम भनेका कार्य गरी कमाएको धनबाट गरेको हज अल्लाह कहाँ स्वीकार्य हुँदैन। त्यसैले हज गर्न पवित्र तरिकाले मात्र कमाएको धन हुनुपर्दछ। हजको लागि स्वयंले कमाएको धन मात्र प्रयोग गर्न सकिने होइन कि पति पत्नी, आमा बुवा, छोराछोरी वा यस्तै नजिकको नाताका व्यक्तिले पवित्र कार्यबाट कमाएको धन समेत प्रयोग गर्न सकिन्छ। आर्थिक रूपमा कमजोर व्यक्तिको लागि हज अनिवार्य छैन। उसले आमा बुवाको सेवा गरेर र पवित्र नियतका साथ अल्लाहसँग पुकार तथा भक्ति गरेर हजको पुण्य प्राप्त गर्न सक्छ। आजभन्दा झन्डै 4000 वर्ष अघि इराकमा एउटा पुजारीको घरमा जन्मिएका इब्राहिम अलैहिस्सलामको त्याग, धैर्यता र बलिदानको प्रतीकको रूपमा हजलाई लिने गरिन्छ। अल्लाहको अनेकौं कठिन परीक्षामा उत्तीर्ण हुन सफल भएका इब्राहिम अलैहिस्सलामले आफ्नो छोरा इस्माइल अलैहिस्सलामसँग मिलेर एक अल्लाहको भक्ति केन्द्रको रूपमा मरुभूमि मक्कामा एउटा सानो घर बनाएका थिए। अल्लाहले त्यसै घर काबालाई मेरो घर भने र सबैलाई आफ्नो उपासना त्यसै स्थल वा त्यतैतिर फर्किएर गर्ने आदेश दिए। यस सन्दर्भमा कुरानमा भनिएको छ, र याद गर जब इब्राहिमका पालनकर्ताले केही कुराहरूद्वारा उनको परीक्षा लिए र उनी त्यसमा उत्तीर्ण भए, अनि उनका पालनकर्ताले भने, म तिमीलाई मानव जातिको अगुवा बनाउनेवाला छु। इब्राहिमले निवेदन गरे, अनि मेरा सन्तति नि? उनले भने, मेरो वाचा अत्याचारीहरूका लागि होइन। र स्मरण गर जब हामीले यस घर काबालाई मानिसहरूका लागि केन्द्र एवं शान्ति स्थल बनायौं र भन्यौं, मकामे इब्राहिम अर्थात् इब्राहिम उभिने ठाउँलाई नमाज पढ्ने स्थान बनाऊ। र हामीले इब्राहिम एवं इस्माइलसित हाम्रो घरलाई तवाफ अर्थात् परिक्रमा, एतकाफ अर्थात् एकान्तमा बस्ने, रुकू अर्थात् झुक्ने तथा सजदा अर्थात् साष्टाङ्ग दण्डवत गर्नेहरूका लागि पवित्र राख्ने वचन लियो। र स्मरण गर, जब इब्राहिमले प्रार्थना गरे, हे मेरा पालनकर्ता, यस मक्कालाई शान्ति क्षेत्र बनाइदेऊ र यसका निवासीहरूमध्ये अल्लाह एवं आखिरतमाथि इमान राख्नेहरूलाई फलाहार प्रदान गर। श्रोता मित्र, अल्लाहले काबालाई भक्ति स्थल र शान्ति केन्द्र घोषित गरे। यही घर नै एकेश्वरको पहिलो उपासना गृह बन्यो। अल्लाहले भनेका छन्, निसन्देह पहिलो घर जुन मानव जातिका निम्ति निर्माण गरियो त्यो त्यही हो जुन मक्कामा छ, जुन सम्पूर्ण मानव जातिका लागि सर्वमंगलमय एवं मार्गदर्शनको केन्द्र हो। अल्लाहले काबालाई मेरो घर भनेर घोषणा गरेसँगै त्यस घरको दर्शन, परिक्रमा र त्यहाँ आएर एक ईश्वर अल्लाहको भक्ति गर्न सबै मानिसहरूलाई आदेश दिए। उनले कुरानमा भनेका छन्, अनि स्मरण गर, हामीले इब्राहिमका लागि यो घर काबाको स्थान निर्धारित गर्यौं, यो भन्दै कि मसँग कसैलाई साझेदार नठहर्याऊ र मेरो घरलाई तवाफ अर्थात् परिक्रमा, क्याम अर्थात् खडा हुने, रुकू अर्थात् झुक्ने तथा सजदा साष्टाङ्ग दण्डवत गर्नेहरूका लागि पवित्र राख र मानिसहरूमा हजको घोषणा गरिदेऊ कि उनीहरू हिँडेर वा हरेक प्रकारका दूरवर्ती बाटोबाट आउने ऊँटहरूमा सवार भएर तिमी कहाँ आउन्, ताकि उनीहरू आफ्नो लागि राखिएका फाइदाहरूसम्म पुग्न सकुन् र बलिदानका निश्चित दिनहरूमा ती जनावरहरूलाई कुर्बानी गर्दा अल्लाहको नाम लिउन् अनि त्यसबाट तिमीहरू पनि खाऊ र प्राश्रित भोका गरिबलाई पनि खुवाऊ। फेरि मानिसहरूले आफ्नो फोहोर मैला सफा गरून्, आफ्ना भाकलहरू पूरा गरून् र प्राचीन घर काबाको तवाफ अर्थात् परिक्रमा गरून्। अल्लाहले आदेश दिए, मेरो घरतिर आउँदा आफ्नो हृदय चोखो राख, काम वासनालाई रोक अनि रक्तपात, दुष्कर्म, दुर्वचनबाट बच। आफ्नो स्वामीको दरबारमा उपस्थित हुँदा जुन आदर तथा नम्रताका साथ उपस्थित हुनुपर्छ त्यसरी नै त्यहाँ उपस्थित हौ र तिमी आफ्नो हृदयमा सम्झना गर कि म उनै सम्राटको सेवामा गइरहेको छु जुन सम्राट धरती र आकाशका मालिक हुन् र जसमाथि सम्पूर्ण मानिसहरू निर्भर छन्। यस्तो नम्रतापूर्वक तिमी आयो र स्वच्छ हृदयले उपासना गरियो भने म तिमीलाई आफ्नो प्रेमले मालामाल गर्नेछु। त्यस्तै हजको महत्वबारे दर्शाउँदै नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, जसले अल्लाहको लागि हज गरियो र त्यसमा काम वासना तथा अन्य पापहरूबाट जोगियो, ऊ यसरी फर्कियो जसरी आज नै आफ्नो आमाको पेटबाट जन्मिएको। त्यसरी नै अर्को हदिस अनुसार नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हज तथा उम्रा गर्नेहरू अल्लाहका यात्रु दलहरू हुन्। उनीहरूले गरेको दुवालाई अल्लाह स्वीकार्दछन् र उनीहरूले गरेको क्षमा याचनालाई माफ गर्दछन्। तर जो व्यक्ति सामर्थ्य भएर पनि हज गर्दैन ऊप्रति अल्लाहको कुनै वास्ता छैन। सामर्थ्य भएर पनि हज नगर्नु ठूलो पुण्यबाट विमुख हुनु हो। कुरानमा अल्लाह तालाले भनेका छन्, यसमा स्पष्ट निशानीहरू छन्, जस्तो कि इब्राहिमको भक्ति स्थल, र जो यसमा प्रवेश गर्छ ऊ पूर्ण शान्तिमा हुन्छ। मानव जातिमाथि अल्लाहको यो हक रहेको छ कि जो त्यहाँसम्म पुग्न समर्थ छ अर्थात् सक्षम छ उसले त्यस घरको हज गरोस् र जसले अस्वीकार गर्छ उसले जानोस् कि अल्लाह संसारवासीहरूबाट निष्प्रिय छ। श्रोता मित्र, त्यस्तै नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि जो मानिससँग खाना र सवारी छ जसबाट ऊ अल्लाहको घर काबासम्म पुग्न सक्छ तर हज गर्दैन भने ऊ यस अवस्थामा मर्नु यहुदी वा इसाई भएर मर्नु बराबर हो। त्यस्तै अर्को हदिस अनुसार जसलाई न कुनै ठूलो आवश्यकताले रोकेको छ, न कुनै शोषक राजाले, न कुनै रोक्न नसक्ने रोगले, तर पनि उसले हज गरेको छैन र यसै अवस्थामा उसको मृत्यु भयो भने ऊ स्वतन्त्र छ कि चाहे ऊ यहुदी बनेर मरोस् वा इसाई बनेर। त्यसैले कुनै व्यक्ति विपन्न, रोगी, अपाङ्ग छैन भने उसलाई कुनै शासक वा शत्रुले रोकेको अवस्था छैन भने संसारको जुनसुकै कुनामा भए पनि उसले हज गर्न अनिवार्य छ। काम वा अन्य हजारौं बहाना बनाएर हजको लागि बुढ्यौलीपन पर्खिनु वा हजलाई टार्नु पुण्यबाट विमुख हुनु। हजबाट प्राप्त हुने अल्लाहको अनुकम्पा र दयाबाट विमुख नहुन वृद्धावस्थामा पुग्नु अघि नै एकपटक हज गर्नै पर्छ। एउटा हदिस अनुसार हज र उम्राका लागि यात्रा गर्नेहरू अल्लाहका विशिष्ट अतिथि हुन्। उनीहरूको दुवालाई अल्लाह स्वीकार गर्दछन् र प्रायश्चितलाई क्षमादान गर्छन्। श्रोता मित्र, अरबी पात्रो अनुसार 12 महिना जिलहिज्जाको 8 देखि 13 तारिकसम्म हजका मुख्य दिनहरू हुन्। यी दिन बाहेक अन्य दिनहरूमा हज हुँदैन। हज अल्लाहले निर्धारण गरेका छन्। अल्लाहको आदेश अनुसार सन्देष्टा इब्राहिम अलैहिस्सलामले मानिसहरूलाई हजको घोषणा गरेकाले यसको तरिकालाई हजको इब्राहिमी तरिका भनिन्छ। यस सन्दर्भमा कुरानमा भनिएको छ, र स्मरण गर जब हामीले यस घर अर्थात् काबालाई मानिसहरूको लागि केन्द्र एवं शान्ति स्थल बनायौं र भन्यौं, मकाम इब्राहिम अर्थात् इब्राहिम उभिने ठाउँलाई नमाज पढ्ने स्थान बनाऊ। र हामीले इब्राहिम एवं इस्माइलसित हाम्रो घरलाई तवाफ अर्थात् इतिकाफ, रुकू तथा सुजुद गर्नेहरूका लागि पवित्र राख्ने वचन लियौं। यसरी इब्राहिमी तरिकाको अवलम्बन गर्दै वर्षेनी लाखौं आस्थावानहरू अल्लाहको घर पवित्र काबाको दर्शन र परिक्रमा गर्ने नियतका साथ साउदी अरबको मक्का जाने गर्दछन्। ती 5 दिनको अवधिमा हजका विभिन्न रीतिहरू पूरा गरिन्छ। ती रीतिहरू एहराम लगाई मिनामा इतिकाफमा बसेर 5 समयको नमाज पढ्नु, अरफातको मैदानमा भेला भएर सम्पूर्ण हाजीहरू एकसाथ जोहर र असरको नमाज पढ्नु र अल्लाहसँग दुआ गर्दै रहनु, मुजदल्फामा मगरिब, इशा र अर्को दिन फजरको नमाज पढ्नु र अल्लाहको गुणगान गर्दै तथा दुआ गर्दै जागराम बस्नु, 3 दिनसम्म जमरात अर्थात् शैतानको प्रतीकलाई पत्थर हान्नु, कुर्बानी गर्नु, कपाल मुण्डन गर्नु, काबाको तवाफ गर्नु, सफा र मरवा पहाड बीच सही गर्नु आदि हुन्। सफा र मरवा बीचको सहीको बारेमा अल्लाहले कुरानमा भनेका छन्, निसन्देह सफा र मरवा पहाडहरू अल्लाहका चिनारीहरू मध्येका हुन्। अल्लाहको घर काबाको हज तथा उम्रा गर्नेहरू यी दुवै बीच दगुर्छन् भने उनीहरूमाथि कुनै आपत्ति छैन र जसले स्वेच्छाले कुनै सत्कर्म गर्छ उसले त्यसको पूरा प्रतिफल पाउनेछ। निसन्देह अल्लाह गुणग्राही एवं सर्वज्ञ छन्। हज विश्वभरका आस्थावानहरूको शान्तिपूर्ण भेला हो। यो सक्षमहरूका लागि अनिवार्य उपासना भएकाले त्यसलाई पूरा गर्न वर्षेनी नेपाल लगायत विश्वभरका लाखौं आस्थावानहरू मक्काको हजमा जाने गर्छन्। भौगोलिक, जातीय, भाषिक, रंग, आर्थिक अवस्था, पदीय, लैङ्गिक आदि सबै भेदलाई एकातिर पन्छाएर मनबाट रिस, राग, द्वेष, डाह, ईर्ष्या, शत्रुता, घमण्डीपन, स्वार्थीपन जस्ता मानसिक विकारहरूलाई हटाई हृदयमा मेलमिलाप, प्रेम, परोपकार, सद्भाव जस्ता पवित्र गुणहरूका साथमा यति ठूलो संख्यामा आस्थावानहरूको भेला हुने गर्दछ। अल्लाहको अगाडि धन, पद, जातीयता, रूप, रंग, भौगोलिक क्षेत्र, राष्ट्र, लिङ्गले कुनै महत्व राख्दैन। उनको अगाडि महत्व राख्ने कुरा त हृदयभित्रको तकवा हो, अर्थात् अल्लाहको प्रेम, आस र भय। जो जति बढी तकवाका साथ उनको स्तुतिगान र क्षमा याचना गर्छ ऊ त्यति ठूलो र क्षमा लायक तथा उपकारको हकदार हुन्छ। हजमा सम्पूर्ण आस्थावान पुरुषहरू एउटै रंग र नसिलाएका दुई टुक्रा कपडाहरू काष्ठको रूपमा लगाई हजका रीति पूरा गरिरहेका हुन्छन् भने महिलाहरू कुनै तडक भडक वा चमकदार देखिने होइन कि सामान्य कपडा लगाएर अल्लाहको यादमा आफ्नो हज पूरा गर्दै रहेका हुन्छन्। धनी गरिब, काला गोरा, राजा प्रजा, उद्योगी कामदार, महिला पुरुष, अग्लो होचो, त्यहाँ सबै समान हुन्छन् र सबै एउटै नियतका साथ एकै उद्देश्य पूर्तिका लागि भेला भएका हुन्छन्। सबैको उद्देश्य अल्लाहलाई खुसी पारी उनको दया र उपकार प्राप्त गर्नु तथा आफूले जाने अनजानेमा गरेका गलतीको क्षमा प्राप्त गर्नुहुन्छ। यसै उद्देश्य पूर्तिको लागि उनीहरू अल्लाहको शरणमा पर्दछन्। सबैको मुखबाट एउटै आवाज आइरहेको हुन्छ, लब्बैक अल्लाहुम्मा लब्बैक, लब्बैक ला शरीक लक लब्बैक, इन्नल हम्द वन निअमत लक वल मुल्क ला शरीक लक। अर्थात् म हाजिर छु, हे अल्लाह म हाजिर छु, तिम्रो कोही साझेदार छैन, म हाजिर छु। निसन्देह सम्पूर्ण प्रशंसा एवं वैभव तिम्रै लागि हो र शासन पनि तिम्रै हो, तिम्रो कोही साझेदार छैन। सम्पूर्ण हाजीहरूको हृदयमा अल्लाहको कृपा र दया पाउने लालसा, व्यवहारमा समानता र विश्व भातृत्वको प्रदर्शन हुन्छ। श्रोता मित्र, जतिसुकै भौतिक सुख र सम्पन्नतामा बसेको भए पनि एहराम सेतो दुई टुक्रा नसिलाएका कपडा लगाएर खाली खुट्टाले काबाको परिक्रमा, सफा र मरवा पहाड बीचको सही एहरामकै अवस्थामा मिनामा इतिकाफ, अरफातको मैदानमा दिनभर अल्लाहको गुणगान, नमाज, पापको क्षमायाचना, भलाइको लागि दुआ, मुजदल्फामा रातभर अल्लाहको गुणगान, दुआ र नमाज, जमरातमा ढुङ्गा प्रहार जस्ता कार्यहरू पवित्र नियत र आत्माका साथ गर्नु कोही भन्दा कोही कम देखिँदैन। अल्लाहको खुसी प्राप्त गर्न सबै एकचित्त भएर लागेका हुन्छन्। अल्लाहको उपासनामा कुनै कमी कमजोरी होला, अल्लाहको कृपा र उत्तम पुण्य प्राप्त गर्न नसकिला भन्ने चिन्तामा अल्लाहको उपासनामा कुनै कमी कमजोरी होला, अल्लाहको कृपा र उत्तम पुण्य प्राप्त गर्न नसकिला भन्ने चिन्ता सबैमा हुन्छ। त्यसैले सबैजना आफूलाई पूर्ण रूपले अल्लाहप्रति समर्पित गर्दै हजका प्रत्येक रीतिहरू पूरा गर्नमा तल्लीन हुन्छन्। तकवा, ईश भय, ईश प्रेम र ईश आशाका साथ हजमा प्रार्थना गर्न र अल्लाहलाई याद गर्न सन्देश दिँदै अल्लाहले भनेका छन्, हजका महिनाहरू प्रख्यात छन्।
तसर्थ जसले यी महिनाहरूमा हजको नियत गर्छ उसले हजका दिनहरूमा न सम्भोग गरोस्, न अनैतिक कार्य गरोस् र न लडाई झगडा नै गरोस्। तिमीहरूले जुन पुण्य कर्म गर्नेछौ अल्लाहलाई थाहा हुन्छ। हजका लागि सामल अर्थात् बाटा खर्च लिएर जाऊ र सबभन्दा उत्कृष्ट सामल तकवा अर्थात् ईश भई हो। र हे बुद्धिमानहरू हो, मेरो अवज्ञाबाट बच। तिमीहरूले आफ्ना पालनकर्ताको अनुग्रह खोज्दा कुनै आपत्ति छैन र अरफातबाट फर्कदा मशअरे हराम अर्थात् मुजदल्फामा अल्लाहलाई याद गर। उनलाई यस कारणले याद गर कि उनले नै तिमीहरूलाई सत्मार्ग देखाए, जबकि तिमीहरू यसभन्दा पहिले पथभ्रष्ट थियौ। र त्यसपछि अरू मानिसहरू प्रस्थान गरेकै ठाउँबाट तिमीहरू पनि प्रस्थान गर अनि अल्लाहसँग क्षमायाचना गर। निसन्देह अल्लाह अत्यन्तै क्षमाशील तथा परम दयालु छन्। अनि हजका सबै रीतिहरू पूरा गरिसकेपछि जसरी तिमीहरू आफ्ना पुर्खाहरूको सम्झना गर्ने गर्छौ त्यसरी नै वा त्यसभन्दा पनि बढी अल्लाहलाई याद गर। मानिसहरूमध्ये यस्ता पनि छन् जसले भन्दछन्, हे हाम्रा पालनकर्ता, हामीलाई सम्पूर्ण भलाइ संसारमै देऊ। यस्ता मानिसहरूका लागि परलोकमा कुनै अंश छैन। प्रत्येक हाजीको मुखबाट हर समय लब्बैकको आवाज निस्किरहेको हुन्छ। कहिले ऊ अल्लाहप्रति नतमस्तक भएर भन्छ, हे पालनहार, मबाट काम ल्याऊ त्यसै विधि अनुसार जुन तिम्रो नबीको विधि रहेको छ। जिन्दगीमा मलाई सिधा मार्गबाट भड्काउने उत्पीडनहरूबाट बचाऊ र मलाई मृत्यु देऊ त्यसै मार्गमा जुन तिम्रो नबीको मार्ग हो। त्यस्तै आफूले जाने अनजानेमा गरेका कुकर्मप्रति लज्जित हुँदै क्षमायाचनाको तडप उसभित्र उत्पन्न हुन्छ। अनि ऊ भन्छ, हे पालनहार, मलाई माफ गर र दया गर। मेरा जुन कसुरहरूलाई तिमी जान्दछौ, जसलाई म जान्दछु र जसलाई म जान्दिन, त्यसलाई पनि तिमी माफ गरिदेऊ। तिम्रो शक्ति सबैभन्दा अधिक छ र तिम्रो कृपा पनि सबैभन्दा अधिक छ। श्रोता मित्र, हजको नियतले साउदी अरब जान पाउनु ठूलो अवसर हो। त्यसैले उत्तम अवसरबाट लाभ उठाउँदै मक्का र मदिनाका विभिन्न ऐतिहासिक र धार्मिक महत्व बोकेका स्थानहरूको भ्रमण गर्नु राम्रो हुन्छ। तर यी स्थलहरूको भ्रमण वा दर्शन हजका कार्यभित्र पर्दैन। यसै सिलसिलामा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई पहिलो प्रकाशना अर्थात् वही प्राप्त भएको गुफा गारे हिरा, नबी सल्लल्लाहु अलैहि वसल्लम हिजरतको समयमा केही दिन बिताएको गुफा अर्थात् गारे सौर, नबी सल्लल्लाहु अलैहि वसल्लमलाई नमाजकै अवस्थामा किब्ला परिवर्तन गर्न अल्लाहको आदेश प्राप्त भएको मस्जिद अर्थात् मस्जिद किब्लतैन, ठूला ठूला सहाबा र ताबेईनहरूको चिहान अर्थात् जन्नतुल मुअल्ला, मस्जिद जिन, मक्का शहर र त्यसको आसपासमा रहेका ऐतिहासिक स्थलहरूको भ्रमण गर्नु इमानमा मजबुती ल्याउनु। त्यस्तै मदिना शहर स्थित मस्जिद नबवी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मस्जिदमा गएर नमाज पढ्नु र त्यसको भ्रमण गर्नु पनि एउटा पवित्र र पुण्यदायी कार्य हो। एउटा हदिस अनुसार अन्य मस्जिदमा पढेको नमाजको तुलनामा मस्जिद नबवीमा पढेको नमाजको पुण्य 1000 गुणा बढी हुन्छ। त्यस मस्जिदको एक छेउमा रहेको हरियो गुम्बद भित्र रोजे अकदस नबी सल्लल्लाहु अलैहि वसल्लमको अन्तिम विश्रामालय वा चिहान छ। नबी सल्लल्लाहु अलैहि वसल्लमको चिहानसँगै हजरत अबू बकर रज़ियल्लाहु तआला अन्हु र हजरत उमर रज़ियल्लाहु तआला अन्हुका चिहानहरू पनि छन्। त्यसैले ती चिहानहरूको दर्शन गर्न भुल्नु हुँदैन। यसरी चिहानको दर्शन गर्दा नाम लिएर सलाम गर्नुपर्छ, तर उभिएर उहाँको चिहानमा आशाको दुआ गर्नु शिर्क हो। त्यस्तै मस्जिद नबवीको छेउमा रहेको जन्नतुल बकीको पनि भ्रमण गर्नु मृत्युलाई याद गर्नु हो। त्यहाँ धेरै शहीदहरूको चिहान छ। यो लगायत मदिना शहर र त्यसको आसपासमा थुप्रै ऐतिहासिक तथा धार्मिक महत्व बोकेका स्थलहरू पनि छन्। ती स्थलको समेत भ्रमण गर्ने समय निकाल्नु उत्तम हुन्छ। श्रोता मित्र, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र जाँदा जाँदै म यो पनि भन्न चाहन्छु कि यसपालि पनि हाम्रो देश नेपालबाट कम्तीमा 1200 जना मानिसहरू हज गर्न गइरहेका छन्। म अल्लाहसँग दुआ गर्दछु कि अल्लाहले उनीहरूको हजलाई स्वीकार गरून् र हामीलाई पनि हज गर्ने अवसर प्रदान गरून्। आमीन। यसका साथै हाम्रो प्राविधिक मित्र पनि समय सकिन लागेको इसारा गर्दै हुनुहुन्छ। आधी घण्टासम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। तर तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9800912318 र 9803051314। आउँदो साता पनि ठिक यही समयमा शिक्षामूलक कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र लक्ष्मण लम्साल, सहयोगी इकबाल अहमद र कार्यक्रम प्रस्तुता म फिरोज आलमलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
وصل اللهم وسلم على محمد وعلى آله وصحبه وسلم تسليما كثيرا. الله أكبر، الله أكبر، الله أكبر، لا إله إلا الله، الله أكبر، الله أكبر، ولله الحمد.